कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। चतुर्विंशतितमोऽध्याय 24औं अध्याय। ब्रह्मदत्त पाञ्चाल पुण्डरीकाक्षलाई आफ्नो पहिलेको जन्मको ज्ञान तथा ब्रह्मदत्त आदि तपस्या गरेर मुक्त भएको कथा यहाँ बताउन लाग्नुभयो। जसको मनमा योगको साधना गर्ने दृढ सङ्कल्प रहेको थियो, ती तपस्वी राजा विभ्राजदत्तका पुत्र रत्नका रूपमा उत्पन्न भएका थिए। एक समयको कुरा हो, राजा ब्रह्मदत्त प्रसन्नचित्त भएर आफ्नो पत्नीका साथमा लिएर यसरी वन विहार गएका थिए। देवराज इन्द्र प्राचीनलाई साथमा लिएर वन विहार गर्दछन्। यो समयमा ती राजाले एउटा कमिलो कराइरहेको आवाज सुने, जसले काम वासनाका वशमा परेर आफ्नी अत्यन्त कामपतिसँग ज्यादै अनुनय विनयपूर्वक भनिरहेका थिए। यो सबै कुराहरू सुनेर देखेर राजा ब्रह्मदत्त अनायास रूपमा ज्यादै ठुलो स्वरमा हाँस्न थाले। हे राजन, तपाईँले मेरो खिल्ली उडाउनुभयो, त्यसकारण म जीवित रहन चाहन्न। त्यसपछि राजाले आफ्नो हाँसको कारणका बारेमा विस्तारपूर्वक बताइदिए। यदि तपाईँहरू सबै किसिमका प्राणीहरूको भाषा बुझ्न सक्ने शक्ति रहेको छ भने मैले यसरी यी कुराहरू बुझ्न सक्दछु। यसरी नै प्रयोगमा ल्याएर मलाई विश्वास गराइदिनुहोस्। सबै प्राणीहरूका स्वरमा देवताहरू पनि देवता भगवान श्री नारायण हरिका शरणमा परे। ती महायशस्वी महात्मा राजाले निराहार बसेर ज्यादै भक्तिपूर्वक चिन्तालाई एकाग्र गराएर सातसम्म श्रीहरिको उपासना गरे। ती राजाले छैटौँ रातमा परमात्मा श्री नारायणको दर्शन गरे। अर्कातिर जुन चारवटा महात्मा ब्राह्मणहरूका पिता थिए, उनी आफ्नै छोराहरूबाट श्लोक सिकाएर परम आनन्दी बनाएका थिए। ती ब्राह्मण कहिल्यै पनि धर्मबाट च्युत नहुने राजा ब्रह्मदत्त तथा उनीहरूका मन्त्रीहरूलाई खोज्न थाले। उनीहरूलाई श्लोक सुनाउने अवसरमा प्राप्त हुन सकेन। यसै अवस्थामा भगवान श्री नारायण वरदान पाएका राजा ब्रह्मदत्त सरोवरमा नुहाइसकेपछि सुनबाट सजाइएको रथमा विराजमान भएर अत्यन्त प्रसन्नतापूर्वक आफ्नो राजधानीतिर फर्कन थाले। अब बाँकी रहेका तिनीहरू ती भाइ योग मार्गबाट भ्रष्ट भएर किन दुखी पाइरहेका छौ? हे धर्मश्रेष्ठ, ती ब्राह्मणका मुखबाट त्यो श्लोक सुनेपछि राजा ब्रह्मदत्त मूर्छा परेर उनका मन्त्रीहरू पाञ्चाल, पुण्डरीकाक्ष आदि यस्तै मन्त्रहरू जप गर्न लागे। कण्डरीकको हातबाट चाबुक र घोडाको लगाम छुट्यो। पाञ्चालको हातबाट पनि चमर शङ्ख छुटेर जमिनमा खस्दो भयो। त्यसपछि ती तिनैवटैले त्यो मानसरोवरको सम्झना भयो र आफ्नो पूर्वजन्मको योगको स्मरण हुन थाल्यो। त्यसपछि उनीहरूले ती ब्राह्मणलाई धेरै धन र उपभोग्य सामग्रीहरू दिए। त्यो पछि योगको साधन र आफ्नो राज्य परित्याग गरेर वनमा आएका राजा ब्रह्मदत्तसँग ज्यादै शान्त स्वभाव भएकी देवलकी पुत्री सन्ततिले ज्यादै प्रसन्न भएर भनिन्, अब हामीहरू ज्यादै उत्तम गति प्राप्त गर्नेछौँ भन्ने अभिप्रायबाट अभिप्रेरित भएर मैले तपाईँहरूलाई आफ्नो बिर्सिसक्नु भएको योगको सम्झना सुनाएकी हुँ। यसै गरी धर्ममा पुण्डरीकाक्ष पनि अत्यन्त सर्वोत्तम साङ्ख्य योगको ज्ञान प्राप्त गरेर योगको आश्रयमा रहेर त्यसको साधना गरेर सिद्धि भए। गङ्गापुत्र भीष्म, प्राचीन कालमा घटेको यो घटना मैले प्रत्यक्ष रूपमा देखेको छु। तिमीहरू पनि यसै पालना गर। यसबाट निश्चित रूपमा तिम्रो कल्याण हुनेछ। जुन मनुष्य ती वाग्दुष्ट आदिहरूको ज्यादै उत्तम चरित्रका विषयमा श्रद्धापूर्वक श्रवण गर्दछ, त्यो पनि कहिल्यै तिर्यक योनिमा उत्पन्न हुँदैन। हे भरतश्रेष्ठ, ती महात्माहरूले सद्गति प्राप्त गरेको ज्यादै महत्त्वपूर्ण उपाख्यान। श्रद्धा भक्ति श्रवण मात्र गर्दा पनि त्यो श्रवण गर्नाले हृदयमा या योग धर्म प्रकाशमय हुन थाल्दछ। आफ्नो हृदयमा त्यो योग धर्मको धारण गरेपछि मात्र मनुष्य यथार्थ शान्ति प्राप्त गर्दछ। पृथ्वीमा दुर्लभ छ योगीहरूको जस्तै शुद्ध गति प्राप्त गर्दछ। वैशम्पायनजीले भन्नुभयो, प्राचीन कालमा अत्यन्त बुद्धिमान मार्कण्डेयजीले श्राद्धको फललाई लक्षित गरेर चन्द्रमाको पोषण गर्नका लागि यो कथा बताउनु भएको थियो। भगवान सोमले नै सम्पूर्ण लोकहरूलाई परम तृप्ति प्रदान गर्नुहुन्छ, सबैको पोषण गर्नुहुन्छ। तिमी विष्णु वंशको प्रसङ्गमा चन्द्रवंशको वर्णनका विषयमा सुन। यसरी श्री महाभारत खिलभाग हरिवंश पुराण अन्तर्गत हरिवंश पर्वमा पितृहरूको कल्प उपसंहार नाम गरिएको 24औं अध्यायमा यथामति विस्तार गरियो। हरे नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हरे नमः।